एक्सर्साइज कम रहेछ तपाईँको भने हो।
यो नै देखाउन, यो हुन्छ अरे यस्तो गरेर दुवै।
त्यसले एक्सर्साइज नगर्दा के हुन्छ भने पछि गएर सुगर बढ्ने डर हुन्छ होइन, सुगर समस्या जान्छ। एक्सर्साइजहरू भने केही नभए पनि 1 घन्टा ब्याडमिन्टन खेल्ने बिहान उठेर होइन, केही न केही गरेर।
हजुर।
अब यो
के एउटा रेडमा छ, एउटा यो रेड।
पछि त्यो वेट बढेन के अरे चिनीहरू पनि रोक्नुहोस्, चिनीहरू नखाने, गुलियोहरू नखाने। ट्रेस एलिमेन्ट्सहरूमा क्याल्सियम ठिक छ, आइरन ठिक छ, जिङ्क पनि ठिक छ,
कफी पनि खानु भएन के हो सर?
हजुर।
कफी पनि खानु भएन कि?
कफी राम्रो होइन नि, चिनी राम्रो होइन, कफी राम्रो होइन। कफी त फ्लेभरको लागि खाएको मान्छेले, स्वादको लागि होइन। त्यो कफी त एक हिसाबको त्यो जलिसकेको चिज हो नि, त्यो जलाइसकेको चिज हो, जलिसकेको त्यो रेगुलर नखाने। त्यसको चाहिँ नि त्यसको कहिलेकाहीँ आकल धुकल खाँदा ठिक छ, नत्र तपाईँको कफी, चुरोट, अल्कोहल, सुगर सबै हार्मफुल चिज हो। सुगर पनि हार्मफुल हो। सुगर तपाईँको ड्यु, कोका कोला सबै सुगर हुन्छ। त्यो ड्यु, कोका कोला के हो भने त सुगर हो। अनि त्यसमा अर्को के छ, सोडा छ अनि पानी छ, अरू केही पनि युजफुल चिज केही पनि छैन। अब यो त ठिकै छ। अब भिटामिनहरू भिटामिन डी कमी छ, सी कमी छ होइन, अरू ठिक छ। के छ, सी र डी कमी छ।
म अहिलेसम्म खाएकै छैन चुरोट चाहिँ।
हर्मोनहरू ठिकै छ होइन। इम्युन सिस्टम भनेको रोगसँग लड्ने शक्ति हो।
के छ यो?
रोगसँग होइन, ठिक छ तपाईँको रोगसँग लड्ने शक्ति ठिक छ।
Immune system.
एक्सर्साइजहरू अलिक तपाईँले गर्नुपर्ने भयो। म्यारिज कि अनम्यारिज?
म्यारिज।
म्यारिज हो। आँखा हल्का कमजोर देखाउँछ, प्युबर्टी पनि धेरै देखाउँदैन, अलिअलि छ। भिटामिन मैले भने डी र भिटामिन डी र तपाईँको सी कमी छ। एक्सर्साइज गर है भन्छ है। एक्सर्साइज
ठिक छ।
अलिकति वेट चाहिँ घटाउने भन्छ तपाईँको, नबढाउने। बल्की फेसभन्दा मस्कुलर, अलिक एक्सर्साइज गर्ने। स्पर्महरू ठिक छ, वीर्यहरू ठिक छ होइन, छालाहरू ठिक छ, सबै ठिक छ, ठुलो आन्द्रा ठिक छ, थाइरोइड ठिक छ, फ्याटी ठिकै छ, ठिकै छ। एक्सर्साइज चाहिँ गर्नुपर्ने तपाईँको इन्डिकेट गर्छ है,
हुन्छ हस्, ठिक छ।
किनभने गोनाडोट्रोपिन भन्ने अलिकति घटेको छ होइन। यो मेल हर्मोन भन्छ, मेल हर्मोन चाहिँ घटेको छ तपाईँको, यो चाहिँ एक्सर्साइजले बढाउँछ है, एक्सर्साइजले बढाउँछ। त्यो ब्याक पेनहरू पनि हर्मोनको कमीले गर्दाखेरि।